साथीहरू सबैलाई नमन छ। सदा झैँ आज म यस युट्युब च्यानलबाट अर्को एउटा महत्त्वपूर्ण भाग यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। आजको सन्दर्भ अत्यन्त बेग्लै र जीवन सन्देशमा आधारित अत्यन्त महत्त्वपूर्ण कुरा छ। अब संसारमा के छ भन्दाखेरि कविहरू अत्यन्तै महान हुँदो रहेछन् भन्ने कुरा मैले आफूलाई लागेको हुनाले यहाँहरूलाई पनि यो कुराको ज्ञान होस् भनेर मैले केही कुरा भन्न गएँ। वास्तवमा कवि रवि नपुगेको ठाउँमा पनि कवि पुग्छन् भन्ने एउटा उक्ति पनि छ। रवि जहाँ पुग्दैनन् त्यहाँ पुग्छन् रे कवि भने जस्तै संसारका महाकविहरूले धेरै कुराहरू लेखेर गएका छन्। वास्तवमा कवि भन्न साथै आखिरमा अन्त्यमा त भगवानकै अंश रूप हुन्। त्यसैले उनीहरू अत्यन्त गहिराईमा बोल्दछन्, सुमधुर बोल्दछन्, माधुर्य बोल्दछन्, मनोहर कुराहरू ल्याउँछन्, प्राकृतिक कुरा ल्याउँछन्, सौन्दर्यका कुरा ल्याउँछन्, प्रेमका कुरा ल्याउँछन् कविहरू। र यस्ता कुराहरू ल्याउँछन् र जसले गर्दाखेरि आत्मा मुक्तिको मार्गमासम्म यिनीहरूले पुर्याउन सक्छ। यदि सच्चा कवि छ भने है, सबै कवि हुन सक्दैन। अब यहाँ त कवि धेरै भेटिन्छन्, तर कवि भनेको चान्चुने कुरा होइन। कवि भनेको महान परमात्माको महत्त्वपूर्ण अंश नै हो। किनकि उनीहरूलाई हामीले पढेपछि मात्र थाहा हुन्छ उनीहरू कस्ता रहेछन् र कुन मार्गबाट कसरी अगाडि बढेका रहेछन् र कति गहिराई र कतिसम्म गहिराई र कतिसम्म उचाइलाई उनीहरूले छोएका रहेछन् भन्ने कुरा शब्दबाट, उहाँहरूले व्यक्त गरेको शब्दबाट हामीले। अब म यहाँ एउटा यस्ता महाकविको विषयमा म यहाँहरूलाई बताउन गइरहेको छु, जुन अलिकति हाम्रो यो जुन हिमालय क्षेत्रभन्दा नि अझ पर विख्यात कवि खलिल जिब्रानको विषयमा म यहाँहरूलाई आज केही कुरा भन्न गइरहेको छु। वास्तवमा खलिल जिब्रान काव्य शक्तिका एक उज्जवल तारा नै रहेछन्। अब मेरो आफ्नो अनुभव र अनुभूतिबाट उहाँको जति पनि मैले किताबहरू पढेँ, मुख्यतया उहाँको जीवन सन्देश नामक एउटा पुस्तक छ र अरू पनि त्यस्ता पुस्तकहरू धेरै छन्। त्यो सबै पढ्दाखेरि उहाँको एउटा जुन स्वभाव र उहाँको एउटा लेखनी शक्ति र उहाँको व्यक्त गर्ने तरिकालाई बुझ्दाखेरि मैले एउटा उज्जवल ताराको रूपमा पाएँ उहाँलाई। उहाँ एउटा कवि पनि थिए, सामाजिक व्यक्तित्व पनि थिए, फिलोसफर पनि थिए र समाजसेवक पनि थिए। अब एउटा कुरा के भनिएको छ भनेदेखि विश्वविख्यात आइरिस कवि जर्ज रसेलले खलिल जिब्रानलाई रविन्द्रनाथ टेगोर, भारतका रविन्द्रनाथ टेगोर अथवा ठाकुरसँग तुलना गरेका रहेछन्। खलिल जिब्रानलाई विश्वप्रसिद्ध जर्ज रसेल भन्ने कविले खलिल जिब्रानलाई कसरी कोसँग तुलना गरेका रहेछन् भन्दाखेरि भारतका महाकवि रविन्द्रनाथ टेगोर अथवा ठाकुरसँग तुलना गरेका रहेछन्। त्यसै त तुलना गरेका छैन। उहाँको जुन सन्देश नै अत्यन्त मार्मिक र जीवन मुक्तताले परिप्रेरक थियो र छ भन्ने लाग्दछ। रविन्द्रनाथ ठाकुरको गीताञ्जली र खलिल जिब्रानको the prophet भन्ने जुन साहित्य छ त्यो विश्वमा उच्च स्थान रहेको हामीले पाउँछौँ र मैले पनि त्यो पाएँ। खलिल जिब्रान कस्तो भन्दाखेरि उहाँ साहित्यिक व्यक्ति मात्रै थिएन, उहाँ अलौकिक चित्रकार पनि थिए र अत्यन्त बलिष्ठ शरीर भएका, स्वस्थ शरीर भएका, हैन, सौन्दर्यता र प्रकृतिको नजिक हिँड्ने व्यक्ति थिए। र उहाँ कस्तो भने कवित्वमा र कवित्व जुन कवितामा अथवा उहाँले व्यक्त गर्ने जुन भावमा अथवा निबन्धमा प्रकृतिको अत्यन्त मनोहर सौन्दर्यताको उहाँले वर्णन गर्नुभयो र उहाँमा एउटा यस्तो कल्पना शक्ति रहेछ जुन कल्पना शक्ति अत्यन्त अव्यक्त छ र हाम्रो सामान्य कल्पनाले उहाँको त्यो कल्पना शक्तिलाई छुन सक्दैन र बुझ्न सक्दैन। त्यस्तो कल्पना शक्तिका व्यक्ति रहेछन् खलिल जिब्रान। र अर्को कुरा मनुष्य हृदयको कुशल परिचायक पनि हुन्। हृदयको कुशल परिचय दिन सक्ने व्यक्तित्व थिए र यिनलाई सुफी सन्तको रूपमा वर्णन गरिन्छ अथवा सुफी सन्तको रूपमा संसारले चिन्दछ। उनले के भनेका छन् भन्दाखेरि खलिल जिब्रानले संसारमा फुल जस्तो नाजुक पदार्थ, फुल छ नि, गुलाबको फुल हुन सक्छ, चमेलीको फुल, कुनै पनि फुल भनौँ न, संसारमा अत्यन्त सुन्दर फुल छ नि, फुल जस्तो नाजुक पदार्थ र प्रेम जस्तै मनुष्य हृदयको विदारक कुरा अरू संसारमा छैन भनेर उहाँले भन्नुभएको छ। प्रेम जस्तो मनुष्यको हृदयमा रहेको विदारक कुरा अरू संसारमा छैन अरे। फुल जस्तो अत्यन्तै नाजुक पदार्थ, फुललाई छोयो कि त्यो खतम हुन्छ नि, चाँडै नै ऊ भइहाल्छ, मुर्झाइहाल्छ। फुललाई पनि धेरै छुनु हुँदैन, त्यसलाई पनि धेरै टच गर्नु हुँदैन, धेरै समयसम्म त्यो रहँदा पनि रहँदैन, त्यो अत्यन्त नाजुक पदार्थ। त्यस्तै हाम्रो मनुष्य हृदयमा रहेको जुन प्रेम पनि त्यस्तै छ अरे, फुल जस्तो छ अरे, नाजुक छ अरे, त्यो हृदय विदारक पनि छ अरे त्यो प्रेम भनेर उहाँले भन्नुभएको छ। यो अर्को छैन रे संसारमा त्यस्तो कोमल चिज। उहाँले फुललाई हृदयको सँग दाज्नु भएको छ। हृदय र फुल एउटै हो, दुइटै अत्यन्तै नाजुक छन् भनेर उहाँले भन्नुभयो। यतातिर हृदयमा चाहिँ प्रेमले हृदयलाई विदारक बनाउँछ, छिट्टै नै प्रेमको कारणले हृदय विदारक हुन्छ। उतातिर संसारकोमा बाह्य संसारको जुन भौतिक कुराले गर्दाखेरि फुल पनि छिटै नै नाजुक भएर जान्छ भनेर उहाँले परिकल्पना गर्नुभयो। उहाँको वचनमा जिब्रानको सन्देश जुन छ, त्यसको उहाँको दिएको जुन सन्देशमा जुन वचनमा छ कस्तो छ रे भन्दाखेरि उहाँको वचनमा अत्यन्त मिठासपूर्ण छ अरे उहाँको वचन। हामीले एउटा छ नि, कुनै पनि मिठाई खाँदाखेरि, कुनै पनि पौष्टिक चिजहरू खाँदाखेरि, मिश्री खाँदाखेरि, बदम खाँदाखेरि, मिश्री र बदमलाई हामीले समय मिसाएर खायौँ भनेदेखि कति मिठो हुन्छ नि, त्यस्तो छ अरे उहाँको वचन भनेर विद्वानहरूले भनेका छन् खलिल जिब्रानको विषयमा। त्यसैले खलिल जिब्रानलाई संसारको सुभाषित गर्नेवाला अपिततम रत्नाकरको रूपमा उहाँलाई लिइएको छ। र उहाँ नरममा यति महान नरम हुनुहुन्थ्यो र मिठासमा यति मिठासपूर्ण हुनुहुन्थ्यो भने निरङ्कुशतावादीमा पनि कठोरतामा पनि उहाँ त्यतिकै कठोर हुनुहुन्थ्यो भन्ने भनाइ छ। उहाँले कि एक ठाउँमा के भन्नुभएको छ भन्दाखेरि देव र दानव, तुफान र संहार, देव र दानव, तुफान र संहार सबैको ताण्डव नृत्य भइरहेको छ अरे यो संसारको रङ्गमञ्चमा। देव र दानव, तुफान र संहारको ताण्डव नृत्य भइरहेको छ अरे यो संसारमा। उहाँले भनेको एक ठाउँमा संसार रूपी रङ्गमञ्चमा ताण्डव नृत्य भइरहेको छ अरे, जुन नृत्यको भगवान स्वयं उसको आस्वाद लिइरहेको हुन्छ अरे, आनन्द लिइरहेको छ अरे, भगवान आस्वाद लिइरहेको छ है। र त्यसमा कविहरू तालमा ताल जोड्छन्, त्यसको ताललाई पक्रिने कोसिस गरिरहेका छन् रे कविहरूले भन्ने कुरा उहाँले यसरी भन्नुभयो। हेर्नुहोस् त कस्तो कडा छ उहाँको। भगवानलाई पनि उहाँले त्यसरी भन्नुभएको छ। देव र दानवको ताण्डव, तुफान र संहारको ताण्डवमा पनि भगवान त्यसको पनि आनन्द लिइरहेको छ अरे। अर्को कुरो कविहरू त्यसको ताल पक्रेर मजा लिइरहेका छन्। यसरी उहाँ अलिकति कठोर पनि उहाँले भन्नुभएको छ भन्ने कुरा। उहाँको मुख्य विचारहरू जिब्रानले आफ्नो पुस्तक the prophet अथवा जीवन सन्देशमा सबै विचार उहाँले त्यसमा व्यक्त गर्नुभएको छ। बाँकी विचार चाहिँ उहाँले the garden of the prophet, गुरुको बागमा राखिदिनु भएको छ। तब मात्रै उनी संसारबाट विदा भए भनिएको छ। जीवन सन्देशमा, उहाँको जीवन सन्देशमा विशेष गरी जीवन स्मृति र जीवन स्मृतिका कुराहरू र गुरुको बागमा जीवन रहस्य र जीवन काव्यले भरिएको छ गुरुको बागमा। त्यस्तै उहाँले जीवन सन्देशमा धेरै कुराहरू राख्नुभएको छ। जीवन सन्देशमा भएका मुख्य उहाँले बोलेका कुराहरू अन्त समयमा है, जब उहाँ ज्ञानमा पुग्नु भएको थियो त्यो समयमा उहाँले लेख्नुभएको the prophet जीवन सन्देश नामक पुस्तकमा निम्न कुराहरूको उहाँले अत्यन्त मार्मिक रूपले, यथार्थ रूपमा, अनुभूतिको तवरले मानिसलाई एकदम सच्चाइको रूपमा गहिराईमा गएर उहाँले त्यो विषयलाई बुझाउनु भएको छ, जुन अत्यन्त मार्मिक छ, आनन्ददायक छ, चित्त बुझ्दो छ, त्यसमा कुनै प्रश्न राख्ने ठाउँै छैन। त्यसरी उहाँले उत्तर दिनुभएको छ त्यो जीवन सन्देशमा। र त्यो जीवन सन्देशमा उहाँले के के, उहाँको त्यो शीर्षकहरू के के शीर्षकमा उहाँले उत्तर दिनुभएको छ यहाँ म भन्न गएको छु। सर्वप्रथम प्रेमको विषयमा उहाँले उत्तर दिनु, प्रेम के हो त, त्यस्तै विवाह के हो, बालक के हो त, क्रय विक्रय, किन्ने र बेच्ने भनेको के हो, खानपानको रहस्य के हो, श्रम भनेको के हो, त्यस्तै हर्ष र शोक, संसारमा हर्ष पनि छ शोक पनि छ, के हो यो हर्ष र शोक, अपराध र दण्ड, अनि घर, वस्त्र, विवेक र वासना, कानुन, स्वतन्त्रता, अध्ययन, आत्मज्ञान, भलाइ बुराई, सुन्दरता, मृत्यु, धैर्य अथवा धर्मको विषयमा उहाँले एउटा नवीनतम ज्ञान, नवीन मानवताको विषयमा उहाँले त्यो शीर्षकमा उहाँले अर्थ हेर्नु भएको छ, जसले हाम्रो जीवनसँग टच गर्दछ। त्यसैले जीवन सन्देश भयो, हाम्रो जीवनसँग अत्यन्त नजिकबाट टच हुन्छ यो कुराले। जुन पढ्नाले हजुरहरूले पनि पढ्नुहोला, मैले पनि पढेँ, बुझाइमा फरक हुन सक्छ तर आनन्ददायक छ। उक्त पुस्तक पढ्नाले हाम्रो मनमा दिव्य दृष्टि र एउटा नयाँ अनुभव र अनुभूति मिलेको महसुस हुन्छ। साथीहरू, खलिल जिब्रान महान कवि थिए, जसको जन्म सिरिया र इजरायलको छेउछाउमा भएको मानिन्छ। अब उहाँको जन्म मैले जीवनी भन्न खोजे होइन, उहाँको कवित्वको कुरालाई मात्रै यहाँहरूलाई भन्न खोजेको र उहाँले के सन्देश दिनुभयो भन्ने कुरालाई उहाँले लेखेका पुस्तकको सन्दर्भमा र उहाँको महानताको सन्दर्भमा मैले यहाँहरूलाई केही कुरा भन्न खोजेको मात्रै हुँ, जसबाट हामीलाई एउटा प्रेरणा मिलोस्। जबकि संसारमा कस्ता कस्ता मनुष्यहरू जन्मिएका रहेछन् र कहाँ कहाँ जन्मिएका रहेछन् र उनीहरूले के के भने त भन्ने कुराको हामीलाई एउटा प्रेरणा मिल्छ भनेर मैले यहाँहरूलाई यो कुरा सुनाएको हुँ। ओम शान्ति शान्ति।